नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले माछाको अन्डाको भुजिया बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको माछाको अन्डाको भुजिया चाहिँ असाध्यै मिठो पनि हुन्छ खाँदा, हाम्रो शरीरको लागि हेल्दी पनि हुन्छ। अब यो अन्डा चाहिँ हामीले दुई तिन तरिकाले बनाएर खान सकिन्छ। मैले चाहिँ आज भुजिया बनाउँदैछु। अब सुरुमा चाहिँ मैले कराई बसाइसकेको छु। अब कराईमा चाहिँ म तेल लगाउँदैछु। तेल चाहिँ हजुरहरूले जुनै लाउँदा नै हुन्छ, मैले चाहिँ तोरीको लाउँदैछु। जिरा दाना थोरै, 3-4 केस्रा लसुन काटेको मसिनो काटेको, सानो कुर्का अदुवा मसिनो काटेको, एकैछिन फ्राई गर्नुपर्छ। मसिनो काटेको प्याज एउटा, हरियो खोर्सानी दुईटा। अब हजुरहरूले चाहिँ अब कतिको पिरो खानुहुन्छ त्यही अनुसार लाउनुहोला। हामीले अब एकैछिन फ्राई गर्नुपर्छ प्याजलाई पनि। बेसार सानो चम्चाले आधी चम्चा। अब टमाटर लाउँदैछु, मसिनो काटेको 4वटा लगाएको छु मैले चाहिँ। अब नुन स्वाद अनुसार, यसरी टमाटरमा नुन लाउँदा चाहिँ टमाटर चाँडै पाक्छ। जिरा धनियाँको पाउडर 1 चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा। यसले चाहिँ कलर राम्रो आउँछ, धेरै पिरो हुँदैन। हजुरहरूलाई मन पर्दैन भने नलाउँदा नि हुन्छ। अब छोपेर हामीले 1-2 मिनट पकाउनुपर्छ। टमाटर चाँडै पाक्छ। मजाले चलाउनुपर्छ। अब यसमा पानी चाहिँ लाउनु पर्दैन। अब चाहिँ मैले माछाको अन्डा पखाली होरी मजाले केलाएर लिएको छु हातैले। बाहिरको मसिनो पातलो झिल्ली नि फाल्नुपर्छ। एकदम चाँडो पाक्छ यो, धेरै टाइम पनि लाग्दैन। अब छोपेर ग्यासलाई मिडियम पारेर छोपेर चाहिँ पकाउनुपर्छ। 1-2 मिनटै पकाउनुपर्छ, यो धेरै पकाउनु पर्दैन। गरम मसला सानो चम्चाले आधी चम्चा। अब गरम मसला लाएर मजाले चलाउनुपर्छ हामीले। ल मैले ग्यास पनि बन्द गरिसकेँ। अब पाकिसकेको छ। मसिनो काटेको धनियाँको पत्ता छरेर फेरि चलाउँदैछु। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब खानको लागि तयारी भइसक्यो। हामीले चाहिँ चिउरासित खाएको खाना चिउरा जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। सबैले मिठो मानेर खानुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।